एउटा माथिल्लो ब्रिज त लगिसकेको छ र एउटा यो सानो ब्रिज बाँचेको छ, यो पनि केही क्षणमा लान्छ होला। त्यहाँबाट थाना लाइन फेरि पूर्ण रूपले पुलबजारसँग विच्छिन्न बन्छ। यो मान्छेहरू त्रायी त्रायी भएर हेरिरहेको छ, एकदमै त्रासको माहौल छ। यो 25 अप्रेलको सानो पानीले यत्रो क्षति गरेको छ र प्रत्येक वर्ष प्रत्येक वर्ष थाना लाइनको मान्छेहरूको भोट लुटेर लग्यो। एमपी, एमएलए, सभासद, पञ्चायत समितिको आश्वासन दिएर भोट लुटेर लगेको छ यहाँबाट। तपाईँहरूले झट्टभन्दा झट्टै पहल गर्नुपर्छ। यो बर्खा लाग्नुभन्दा अगाडि तपाईँहरूलाई यो यहाँ कुनै पनि ज्यान मालको क्षति हुनु हुँदैन र तपाईँहरूलाई फेरि पनि आग्रह गर्दछु, तपाईँहरूले झट्टभन्दा झट्टै यो पानीलाई डाइभर्सन गरेर यो घरको मुनि वाल गरेर यहाँ ज्यान र मालको सुरक्षा गर्ने जिम्मा पाएको हो। तपाईँहरू सरकारसँग मिलेर बस्छु, सरकारसँग मिलेर गर्ने पार्टी आफैलाई आफैलाई दार्जिलिङको सर्वबृहत दल भनेर भन्छ। झट्टभन्दा झट्ट म झक्झक्छु, तपाईँहरूले उहाँहरूको ज्यानमालको क्षति नगरिदिनुहोस्। विगत 4 अक्टोबरको भीषण बाढीले पुलबजार थाना लाइनमा यहाँ एउटा गाडी कुद्ने रोड थियो, त्यो रोड यहाँदेखि चुडाएर लगेको छ र आज यत्रो महिना बित्दा पनि जो पहाडमा सत्तामा छ, जो पहाडको सबैभन्दा बृहत दल आफूलाई भन्छ, सरकारसँग मिलेर हामीले काम गर्छौँ भन्छ, त्यो दलले यहाँनिर यो बिचरा पीडित परिवारको लागि केही पनि पहल गरिएन। र आज केही महिना पछि 25 अप्रेलको दिन सानो पानीले यहाँ हेर्नुहोस् अवस्था यस्तो शोचनीय बनाएको छ र थाना लाइनको मान्छेहरू त्रायी त्रायी भएर हेरिरहेको छ र अनि यत्रो यत्रो ठुलो घरहरू जोखिममा परेको छ र पहाडको सबैभन्दा बृहत दल, आफूलाई ठुलो दल अनि सरकारसँग मिलेर काम गर्छौँ भन्ने दलले यो थाना लाइनको बासिन्दाहरूको प्रत्येक भोटमा भोट लुटेर लगेको छ र आश्वासन बाहेक उहाँहरूलाई केही दिन सकेको छैन। र म फेरि पनि तपाईँहरूलाई अपिल गर्दछु, झट्टभन्दा झट्ट यो थाना लाइनको बाटो बनिनुपर्छ। यो यहाँ कुनै पनि ज्यान मालको क्षति हुनु हुँदैन र बर्खा लाग्नु केही समय मात्रै छ। तपाईँहरूले लु सरकारसँग मिलेर बस्छु, सरकारसँग मिलेर हामी काम गर्ने पार्टी हो भन्छ। यहाँ हेर्नुहोस्, यो घर त बसाइ पनि सरेको थिएन। लक्ष्मी पूजाको दिन यहाँ सर्ने एउटा राम्रो साइट निकालेर उहाँहरूको योजना थियो। यो घरमा त बस्नु पनि पाएनन् उहाँहरू र यो 5वटा घरलाई चाहिँ एकदमै खतरा उत्पन्न भएको छ। तपाईँहरूले झट्टैभन्दा झन्डै यसको मुनि वाल गरेर यो पानीलाई डाइभर्सन गरेर गरिदिनुहोस् भन्ने म विनम्र अपिल गर्दछु। प्रत्येक वर्ष यहाँ एमपी एमएलए को भोट लुटेर लान्छ, सभासदको भोट लुटेर लान्छ, तर गर्ने चाहिँ केही होइन। र तपाईँहरूलाई एकपल्ट फेरि झकझकाउँछु, यो ज्यानमालको क्षति हुनबाट जोगाउनुहोस्। धन्यवाद।